रातो मासु, गेडागुडी, गोलभेडा आदि खानेकुराहरूले युरिक एसिड शरीरमा बनाउँछ। तर बढेको युरिक एसिड मध्ये 90% युरिक एसिड खानपानले भन्दा पनि बनेको युरिक एसिडको चाहिँ राम्रोसँग एक्सक्रेसन यानि कि शरीरबाट ननिस्किएर हुन्छ। युरिक एसिड नर्मल्ली बनिरहने कुरा हो, तर शरीरमा कुन बेला गाह्रो गराउँछ भन्दाखेरि जब शरीरमा हुनुपर्ने मात्राभन्दा बढी भयो भने। के के कारणले शरीरमा युरिक एसिड आफ्नो मात्राभन्दा बढी बढ्दछ भन्दा सुरुमा ओभर प्रोडक्सन यानि कि धेरै बन्नु हो। शरीरमा भएको युरिक एसिड मध्ये 3 भागको 1 भाग मात्रै खानाबाट बन्दछ भने 2 भाग चाहिँ इन्डोजिनस यानि कि भित्र आफैबाट सिन्थेसिस भइरहेको हुन्छ। खानाहरूमा जस्तै गेडागुडी, रातो मासु, गोलभेडा आदि खानेकुराहरूले शरीरमा युरिक एसिड बढाउँछ। तर अत्याधिक मात्रामा माछा मासु, गेडागुडी, गोलभेडाले युरिक एसिडलाई बढाउँछ। र फ्रुक्टोज भएको खानेकुराहरू जस्तै cookies, candy, cake, pastry, ketchup, सिरपहरू, म्यापल सिरप हुन सक्यो, कर्न सिरप हुन सक्यो, ससेज हुन सक्यो, ड्रेसिङ स्यालेडहरू हुन सक्यो, यी खानेकुराहरूमा चाहिँ प्रशस्त मात्रामा फ्रुक्टोज हुने भएकोले यसले युरिक एसिडलाई बढाउँछ। ड्रिङ्क्सहरू जस्तै बियर हुन सक्यो, सोडा ड्रिङ्क हुन सक्यो, इनर्जी ड्रिङ्कहरू हुन सक्यो। दोस्रो भनेको चाहिँ reduce excretion. Normally uric acid बनिरहेकै हुन्छ, तर नर्मल्ली बनेको युरिक एसिडलाई नि शरीरबाट राम्रोसँग एक्सक्रिट यानि कि निकाल्न सकिएन भने पनि त्यसले पनि शरीरमा युरिक एसिड चाहिँ बढाइदिन सक्दछ। शरीरबाट युरिक एसिडको एक्सक्रेसन दुईटा वेबाट हुन्छ। सुरुमा 3 भागको 1 भाग इन्टेस्टाइनल रुट यानि कि पाचन प्रणालीबाट हुन्छ भने 2 भाग चाहिँ रेनल एक्सक्रेसन यानि कि किडनी पिसाबको बाटोबाट हुन्छ। र यी दुइटै बाटो, किडनीको बाटो होस् या रेनल वे होस् या इन्टेस्टाइनल वे होस्, कुनै समस्या भयो भने पनि युरिक एसिड चाहिँ बढ्ने हुन्छ। यी दुई बाहेक रोग विशेष पनि युरिक एसिडहरू चाहिँ बढ्न सक्छ, जस्तै हड्डी खिइने समस्याहरूमा, मेटाबोलिक सिन्ड्रोम यानि कि जसमा चाहिँ ओबिसिटी, फ्याटी लिभरहरू पर्छ, इन्सुलिन रेसिस्टेन्सहरू, डायबिटिज हुन सक्यो, कोलेस्ट्रोलको समस्या हुन सक्यो या प्रेसरको समस्या भएको मान्छेहरूमा पनि युरिक एसिड चाहिँ बढ्ने हुन्छ। र म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि त पहिला रोगको कारण पत्ता लगाउनु पर्यो। ओभर प्रडक्सनबाट युरिक एसिड बढेको हो कि एक्सक्रेसन राम्रोसँग नभएर युरिक एसिड बढेको हो कि या कुनै रोग विशेषको कारणले हो युरिक एसिड बढेको हो, कारण चाहिँ पत्ता लगाउनु पर्यो। त्यसपछि निदान परिवर्जन गर्नु पर्यो। जस्तै अब खानाबाट भएको हो भने या बढेको अवस्थामा चाहिँ खानेकुराहरू बार्नु पर्यो। अत्याधिक मात्रामा माछा मासु, गेडागुडी, च्याउ जस्तो खानेकुराहरू खानु भएन।